नमस्कार, स्वागत छ कार्यक्रम खोज खबरमा। म वीरेन्द्र केसी। समाजमा भएका हरेक घटनामा हाम्रो नजर, जनताको सूचना पाउने अधिकारको सम्मान हाम्रो अभियान। त्यसैले समुन्नत र समृद्धशाली समाजको यात्रा खोज खबरको अन्तिम अभिष्ट अनि गन्तव्य हो। भारतले नेपालतर्फ गरेको अघोषित नाकाबन्दीको कारण देशभर पेट्रोलियम पदार्थको अभाव भएको छ। त्यसको प्रत्यक्ष असर सार्वजनिक यातायातमा यात्रा गर्ने सर्वसाधारणलाई परेको छ। अर्कातिर दशैंको मुखमा इन्धन अभाव हुँदा यात्रुहरूलाई थप समस्या परेको छ। प्रहरीको तथ्याङ्क अनुसार दशैंको समयमा 15 देखि 20 लाख मानिस राजधानीबाट बाहिरिने गर्छन्। तर यो वर्ष यतिका मानिसलाई गन्तव्यसम्म पुर्याउन कठिन देखिएको छ। यातायात व्यवसायीहरूका अनुसार सहज रूपमा सबै यात्रुलाई घर पुर्याउने हो भने घटस्थापनापछि काठमाडौँबाट दैनिक 4000 यात्रुवाहक गाडी चल्नुपर्छ। तर नेपाल आयल निगमसँग यतिका सवारी साधन कुदाउने तेल मौजदात नै छैन। के छ त वास्तविकता? हेरौँ यो रिपोर्ट।
छैन पेट्रोलियम पदार्थ, मारमा सर्वसाधारण। दशैंमा घर पुग्न यात्रुलाई चरम समस्या। इन्धनमा कालोबजारी, खुलेआम ठगिँदै यात्रु। उपत्यकामा अहिले दैनिक साना ठुला सबै किसिमका गरेर 2000 सवारी साधन मात्रै आवत जावत गरिरहेका छन्, जुन आवश्यकताभन्दा एकदमै कम हो। काठमाडौँमा भित्रिने भन्दा बाहिरिने गाडी कम भएपछि यात्रुलाई राजधानी छोड्न मुस्किल परिरहेको छ। ट्राफिक प्रहरीको तथ्याङ्क अनुसार दशैंको समयमा 15 देखि 20 लाख यात्रुलाई काठमाडौँ बाहिर पठाउनुपर्छ।
विशेष परिस्थिति सिर्जना भइसकेपछि कन्ट्रीमा जोड बिजोड लगाउने, हामीले चाहिँ लङ रुटको बसलाई हामीले तेल आपूर्ति गर्न नसक्ने, अनि जाने मात्रै घर जाने मान्छे यथावत छन्। दसैँमा घर जाने मान्छेको सङ्ख्या यथावत हुने, सवारी साधनको सङ्ख्या 20% झर्ने भएपछि 80% या सवारी साधनले ओसार्नु पर्ने प्यासेन्जर केमा जाने भन्नु? झापा जाने मान्छे हिँडेर जान सक्छ त? कञ्चनपुर जाने मान्छे हिँडेर जान सक्दैन नि। त्यसपछि सिट क्षमताभन्दा बढी स्वाभाविक रूपमा बोक्ने भयो। त्यसबाट हुने रिस्क त हामीले चाहिँ त्यसका लागि तयार त हुनु पऱ्यो नि त। अब भोलि चाहिँ दुर्घटना भयो अरे, अनि त्यसपछि कुनै दुर्घटनामा कसैको त्यस्तो नहोस् भन्छु म, ज्यान गएपछि अनि बढी मान्छे थिए अरे भन्ने कुरा कसैले गर्छ भने त्यो बकवासपूर्ण कुरा हुन्छ, त्यसमा कुनै तर्क हुँदैन। हामीसँग विकल्प नभएपछि त्यो भन्नुको अर्थ पनि रहँदैन।
यातायात व्यवसायीका अनुसार सहज रूपमा सबै यात्रुलाई घर पुर्याउने हो भने घटस्थापनादेखि काठमाडौँबाट दैनिक 4000 यात्रुवाहक गाडी चल्नुपर्छ। तर नेपाल आयल निगमसँग यत्तिका सवारी कुदाउने तेल मौजदात नै छैन। प्रहरीका अनुसार पनि दैनिक 4000 गाडीले काठमाडौँमा लाइन नबसी तेल पाए भने भट्टाभट यात्रु ओसार्दा मात्रै सबैको घर जाने चाहना पूरा गर्न सम्भव छ। तर अहिलेसम्मको अवस्था हेर्दा यो चाहना केवल चाहनामा मात्रै सीमित हुने देखिएको छ। यो त भयो राजधानीबाट बाहिरिनेको कुरा। अहिले राजधानीभित्र आवत जावत गर्न पनि यात्रुलाई समस्या छ। धेरै समयपछि नेपाल आयल निगमले मंगलबार राजधानीका सबै पेट्रोल पम्पबाट पेट्रोलियम पदार्थ बाँड्यो। तर अघिल्लो दिन रातिदेखि लाइनमा बस्दा पनि कतिपयले तेल पाउन सकेनन्। यो त भयो मंगलबारको अवस्था। विगत 3 सातादेखि राजधानीमा सवारी साधन कम चल्न थालेपछि यात्रुहरू सार्वजनिक यातायातमा कोचिएर, झुन्डिएर र गाडीको छतमा बसेर जोखिमपूर्ण यात्रा गर्न बाध्य भएका छन्। हेर्नुहोस् त यो दृश्य। हुन पनि लामो तथा छोटो दूरीमा चल्ने बस तथा माइक्रो बसमा चढ्न यात्रुहरू तछाड मछाड गरिरहेका देखिन्छन्। हो, पेट्रोलियम पदार्थको चरम अभावका कारण सार्वजनिक यातायात नियमित चल्न सकेका छैनन्। डिजल तथा पेट्रोल भर्नका लागि झन्डै एक साता लाइन बस्नु परेको यातायात व्यवसायीको गुनासो छ।
तेल त तपाईँको कम्तीमा 4-5 दिन चाहिँ लाइन बसेर चाहिँ बहुत कठिन छ, चाहिँ तपाईँको भोकभोकै बसेर राति सुतेर चाहिँ निन्द्रा नभनेर घाम नभनेर त्यसरी नै हामीले गुजारा गरिरहेछौँ।
त्यसो त सडकमा देखिने भाडाका ट्याक्सीले समेत मनलागी भाडा असुल्ने गरेको सर्वसाधारणको गुनासो छ।
अहिले सामान्य तरिकाले ट्याक्सीलाई सोध्ने हो भने 1500 2000 भन्छ, जो कि नेपाली आम सार्वजनिक नेपालीहरूको आय स्रोत तपाईँको महिनाको 8,000 छैन, त्यो मान्छेले 2000 1500 ट्याक्सी चढेर ट्याक्सी पनि चढ्न सक्ने अवस्था छैन।
हुन त अप्ठ्यारो परिस्थितिको फाइदा उठाउँदै यात्रुको जीवज्यान जोखिममा पारी सवारी चलाउने तथा तोकिए भन्दा बढी पैसा असुली गर्दै यात्रु ठग्ने सवारी चालकलाई कारबाही गरिने महानगरीय ट्राफिक महाशाखाले जनाएको छ।
हामीले 4-5 दिनदेखि लगातार चेकिङमा हाम्रो अफिसरहरू गएका छन्। सुरुको दिनमा हामीले 10 ठाउँमा चेक गऱ्यौँ। 10 ठाउँमा कमसेकम 360 जनालाई हामीले सोधपुछ गऱ्यौँ। 360मा फर्स्ट डेमा चाहिँ जम्मा 4 जना मात्रैले बढी भाडा लिएको गुनासो गर्यो र ती ट्याक्सी चालकहरूलाई यातायात व्यवस्था विभागमा हामीले कारवाहीका लागि बढायौँ। र दोस्रो दिन फेरि 2 जना मात्रै भेटियो, 370 जना जति हामीले सोधपुछ गऱ्यौँ। अर्को दिन 271 एकजना भेटियो, 191मा एकजना भेटियो। भनेपछि यो चाहिँ क्रम चाहिँ घट्दो छ। हाम्रो चाहिँ चेकिङले मात्रै मैले त्यो घट्ने क्रम बढाए होइन कि उनीहरू जो भाडा दिएर हिँडिरहेछन् तिनले हामीलाई तिनीहरूको भूमिका कस्तो पनि इन्डिफरेन्ट छ, बताउँदैन। किन अब 500 लाग्ने ठाउँमा 200 थपेर दिएको अवस्था, सम्झौता गरेको अवस्था हुनसक्छ।
तर प्रहरीले यस्तो दाबी गरिरहँदा स्वयं सवारी चालकहरू नै मनपरी भाडा लिइरहेको स्वीकार्छन्। यता ट्याक्सी व्यवसायी पनि यात्रुसँग मन खुसीले भाडा लिने गरेको बताउँछन्।
हो, तपाईँको 500 लिनुपर्ने ठाउँमा तपाईँको ट्याक्सी ड्राइभरले चाहिँ 3000 4000सम्म लिएका सुनिएको पनि छ। तर 500को सट्टा यो गाह्रोमा तपाईँको चाहिँ 1000 लिनु ठिक हो, किनकि 4-5 दिन बसेर तपाईँको चाहिँ अब हामीले भन्ने हो भने 4-5 दिनमा तपाईँको 1 लिटर तेललाई 104 तिर्छौँ भने तपाईँको दिनको चाहिँ बिहान बेलुका खाना खाँदाखेरि तपाईँको 500 लाग्छ। त्यो हुँदा तपाईँको 500को सट्टालाई तपाईँको 800 1000 लिँदा केही फरक परेन जस्तो लाग्छ मलाई। तर त्यसरी लिनु त नहुने हो, त्यो अपराधै हो। र पनि अहिलेको माहौल हेर्दाखेरि चाहिँ तपाईँको चाहिँ समस्या असाध्यै गाह्रो, 4-5 दिन बस्नु परेको पिरियडको कारणले चाहिँ त्यो अब 500को सट्टा 800 लिनुपर्ने हो। तर मान्छेहरूले ज्याजत चाहिँ गरेका छन्, तपाईँको कस्टमरलाई साह्रै दुःख छ।
पीडितले गुनासो गर्नु पर्यो र त्यो पाउनु पर्यो बढी भाडा लिएको, अनि मात्रै हामी त्यस्तो ट्याक्सी चालकलाई थप कारवाहीको लागि यातायात व्यवस्था विभागमा पठाउने।
हुन पनि रात दिन लाइन बस्दा पनि तेल पाउने अवस्था देखिँदैन। यो चरम अभावको फाइदा उठाउँदै फाटाफुट्टा रूपमा कालोबजारी पनि मौलाएको छ। यो अवस्थामा नियम अनुसार तिर्नुपर्ने पैसाको त कुरै छाडौँ, महँगो मूल्य नै तिर्छु भन्दा पनि यात्रुले सेवा लिन सकेका छैनन्। खोज खबरका लागि क्यामेरा ब्युरोका साथ समीर सागर र गजेन्द्र बस्नेत, काठमाडौँ।
अहिलेसम्मको अवस्था हेर्दा दशैंमा राजधानी छाड्न चाहने सबै यात्रु गन्तव्यमा पुग्न सक्ने अवस्था छैन। राजधानीमै बस्दा पनि अभावै अभावमा बस्नुपर्छ। न त खाना पकाउने ग्यास पाइन्छ, न त हिँड्ने सवारी साधन नै, न त आवश्यक मात्रामा खाद्यान्न नै पाइन्छ। सर्वसाधारणको यो समस्याको चाँडोभन्दा चाँडो सम्बोधन हुनुपर्छ। कार्यक्रममा एकैछिन ब्रेकपछि राजधानीमा मात्र होइन तराईमा देखिएको झन चर्को समस्याको उजागर गर्नेछौँ। हेर्दै गर्नुहोला। ब्रेकपछि आउलाई स्वागत छ। कार्यक्रम हो खोज खबर। मधेसमा जारी आन्दोलनको 2 महिना समय बितिसकेको छ। सवारी साधन, बजार, पसल, विद्यालय, कल कारखाना प्राय ठप्प छन्। यो समयमा वित्तीय संस्था, सरकारी कार्यालय सहित न कुनै दैनिक उपभोग्य सामग्री बाहिरबाट आएको छ, न सवारी साधनका लागि इन्धन नै नेपाल आयल निगमले जोहो गरेको छ। खाना पकाउने ग्यासको चरम अभाव देखिएको छ, जसले गर्दा सर्वसाधारणको दैनिकी निकै कष्टकर बन्दै गएको छ। हुन त संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाले नाकाबन्दी गरे पनि तराईका केही नाकाहरूबाट ग्यास लगायत पेट्रोलियम पदार्थ बोकेका ट्याङ्करहरू फाटाफुट्ट रूपमा भित्रिरहेका छन्। तर कतिपय स्थानमा त्यही थोरै परिणाममा पनि कालोबजारी मौलाएको छ भने कतिपय स्थानका सरोकारवाला निकायको मनोमानीका कारण उपभोक्ताले पेट्रोलियम पदार्थ पाउन सकेका छैनन्। हेरौँ यो रिपोर्ट।
राजधानी मात्र होइन, तराईमा पनि इन्धनको हाहाकार। बजारमा पेट्रोलियम पदार्थमा कालोबजारी बढ्दो। सरोकारवाला निकायको लापरवाहीले मारमा उपभोक्ता। 2 महिनादेखि तराईका जिल्लामा निरन्तर आन्दोलन छ। त्यसमाथि झन्डै 3 सातादेखि भारतले गरेको अघोषित नाकाबन्दीले समस्या झन थपेको छ। यसरी दिनहुँको प्रदर्शन र नाकाबन्दीले दैनिक उपभोग्य वस्तुको अभाव चर्किएको छ। मुख्य गरी पेट्रोलियम पदार्थ, डिजेल, पेट्रोल, ग्यास, मट्टीतेल लगायत अति आवश्यक वस्तुको हाहाकार हुँदा सर्वसाधारणको दैनिकी एकदमै कष्टकर बनेको छ। हुन त संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाले नाकाबन्दी गरे पनि तराईका केही नाकाहरूबाट ग्यास लगायत पेट्रोलियम पदार्थ बोकेका ट्याङ्करहरू फाटाफुट्ट रूपमा नेपाल भित्रिरहेका छन्। तर कतिपय स्थानमा त्यही थोरै परिमाणमा पनि कालोबजारी मौलाएको छ भने कतिपय स्थानमा सरकारवाला निकायको मनोमानीका कारण उपभोक्ताले पेट्रोलियम पदार्थ पाउन सकेका छैनन्। प्रसङ्ग धनुषाको हो। अहिले नेपाल आयल निगमले महेन्द्रनगर स्थित डिपोबाट 2 महिनामा एलपीजी ग्यास सहित एक थोपा इन्धन बजारमा आएको छैन। नेपाल आयल निगमले पेट्रोलियम डिलर्स एसोसिएसनलाई जानकारी नै नगराई महेन्द्रनगर स्थित एक सहकारी संस्थालाई 16,000 लिटर डिजल उपलब्ध गराए लगत्तै विवादित बनेका डिपोका प्रमुख टिकाजङ थापालाई कारबाहीको माग गरेका पेट्रोलियम डिलर्स एसोसिएसनले निगमले नै कालोबजारी गराएको दावी गरिरहेका छन्। दिनहुँ जनजीवन असहज भइरहँदा निगमको महेन्द्रनगर स्थित डिपोमा 1,20,000 लिटर इन्धन मौजदात रहेको छ, जसलाई वितरण गर्न निगमले अस्वीकार गरेपछि निगम र पेट्रोलियम डिलर्स एसोसिएसन बीच विवाद चर्किएको छ।
आयल निगममा तपाईँको यो जो आन्दोलन जो सुरुवात भएपछि त्योभन्दा पहिले 30-35 गाडी डिजल हामी रक्सौल र बरौनी डिपोबाट ढुवानी गरेर ल्याएका थियौँ। त्यसमा त्यो गाडीमध्ये 20-25 गाडी त्यही क्रममा डिपोले आफै बिलिङ गरेर उतै उत्तरी राजमार्गतिर पठाएको छ। र हाल तपाईँको 4-5 गाडी डिजल थियो र 2-3 गाडी तपाईँको स्ट्यान्ड त्यही पुरानै लोड, आन्दोलन सुरुभन्दा पहिलेको लोड थियो। त्यसमा तपाईँको यो बिचमा आएर फेरि 11 गते 20,000 लिटर डिजल अहिले निगमले फेरि बिलिङ गरिदिएको छ। र सुन्नमा यो 21 गते फेरि 12,000 लिटर डिजल उसले बिलिङ गरेको छ। र अहिले तपाईँको पेट्रोल एक गाडी सुरक्षाको दृष्टिकोणले जिल्ला प्रहरी कार्यालयमा एक गाडी 12,000 लिटर पेट्रोल राखेको छ। निगमभित्र पनि बिलिङ गरेर 12,000 लिटर पेट्रोल रोकेर राखेको छ। र निगमको भण्डारणमा तपाईँको करिब करिब 1,20,000 लिटर तेल निस्किने तेल डिजल र 12,000 लिटर अझै स्टोकमा तपाईँको त्यो पनि निस्किने पेट्रोल उसको मौजाद छ।
यता स्थानीय प्रशासन भने विभिन्न नाका भएर नेपाल आउने पेट्रोलियम पदार्थ आन्दोलनको कारणले नेपाल आयल निगमको महेन्द्रनगर स्थित डिपोमा आउन नसकेको दावी गर्छ। आयल निगमसित मौजदात रहेको पेट्रोलियम पदार्थ सुरक्षा निकाय र केही सर्वसाधारणलाई बाँड्ने योजना रहे पनि त्यसो हुन नसकेको प्रमुख जिल्ला अधिकारी कालीप्रसाद पराजुलीको भनाइ छ।
ओपन बोर्डर छ, अब त्यहाँबाट अब मान्छेहरूले चाहिँ अब बोर्डरबाट अब आफूले ल्याएर त्यहाँ बजारमा बिक्री गर्न राखेको हुनसक्छ। अब यो कालोबजारी नियन्त्रण गर्ने सिलसिलामा त अब उद्योग वाणिज्य सङ्घ, अब घरेलु नापतौल, जिल्ला प्रशासन, जिल्ला प्रहरीको एउटा संयुक्त टिम बनाएर अनुगमन गरौँ भन्ने हिसाबले मैले पहल गरिरहेको छु। उद्योग वाणिज्य सङ्घको अध्यक्षजीलाई पनि पटक पटक यो विषयमा अनुरोध गर्दा उहाँले अब अहिले अब यो मधेस पुरै आन्दोलनमा होमिएको बेलामा अब यस्तो अलिक पछि गरौँ भनेर उहाँले पनि भनिराख्नु भएको छ। तर अब हामीले सम्भव भएसम्म आफूले प्रहरी मार्फत वाच गर्ने कुराहरू भइरहेको छ।
यता बजारमा भने पेट्रोल, डिजेल लगायत इन्धन बोतलमा राखेर 200 देखि 300 रुपैयाँ प्रति लिटरसम्म निर्बाध रूपमा बिक्री हुँदै आएको छ। पेट्रोलियम पदार्थको अभावमा खेतमा सिँचाइ गर्ने किसानदेखि इमर्जेन्सी सवारी, सुरक्षा निकायको गाडी र बन्द हडताल हुँदै एकमात्र सवारी बनेको मोटरसाइकल समेत प्रभावित भएको छ। विभिन्न नाका भएर पेट्रोलियम पदार्थ भित्रिरहँदा पछिल्लो 2 महिनामा एक थोपा पनि इन्धन नपाएका धनुषा, महोत्तरी लगायतका जिल्लाले आंशिक मात्रै भए पनि इन्धन पाउनुपर्ने व्यवसायीको तर्क छ। दाल, चामल, तरकारी जस्ता उपभोग्य सामग्री भन्दा मधेसका जिल्लाहरूमा इन्धन अभावले जनजीवन कष्टकर बनाएको छ। पानी नपर्दा पोखरी, नदी लगायत स्थानमा जेनेरेटर थापेर सिँचाइ गर्ने किसानले मट्टीतेल र डिजेलको अभावमा खेती समेत चौपट भएको छ। यस्ता विषयप्रति सरकारवालाको ध्यान पुग्न ढिलाइ भइसकेको छ। खोज खबरका लागि धनुषाबाट ईश्वरचन्द्र झाको रिपोर्ट।
स्थानीय प्रशासन भने विभिन्न नाकामा भएर नेपाल आउने पेट्रोलियम पदार्थ आन्दोलनको कारणले नेपाल आयल निगमको महेन्द्रनगर स्थित डिपोमा आउन नसकेको दावी गर्छ। तर बजारमा भने पेट्रोल, डिजेल लगायतका इन्धन बोतलमा राखेर 200 देखि 300 रुपैयाँ प्रति लिटरसम्म निर्बाध रूपमा बिक्री हुँदै आएको छ। यस्ता विषयमा नियमनकारी निकायको ध्यान पुग्न आवश्यक देखिन्छ। हवस् त, आजका लागि कार्यक्रम खोज खबर यति नै। कार्यक्रम खोज खबरका विषयमा कुनै प्रतिक्रियाहरू छन् भने हामीलाई khojkhabar@sagarmatha.tv मा इमेल गर्न सक्नुहुन्छ अथवा फोन नम्बर 4233074 मा फोन पनि गर्न सक्नुहुन्छ। लुकेका र लुकाइएका खबर निरन्तर जारी छ। आजको लागि कार्यक्रम खोज खबर यति नै। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला।